दिव्य कार्यक्रममा समुपस्थित सम्पूर्णमा हृदयदेखि नै सुस्वागतम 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 स्वागत गर्दै सानो एउटा विद्या सम्बन्धी एउटा कविता भन्न चाहन्छु, अवश्य पनि सुन्नुहुनेछ। विद्या हो जगमा समस्त जनका आँखा ती खोलिदिने, मान्छेलाई गुणज्ञ शील यशवान सम्पूर्णता भरिदिने। विद्याले त मनुष्य आज शशीमा सक्षम छ पद टेक्नमा, यसबाहेक अरू छैन वस्तु त कुनै सम्पूर्ण यो विश्वमा। हे भाइ तिमी आज यो बुझिलिनु, विद्यै छ उत्तम यहाँ, पैसाले पनि किन्न पाउँछ कहाँ, नचोर्छ चोरले जहाँ। भाइ भाइ कहाँ पनि देशको भागसम्म लाग्दैन नि, भारी छैन नगर छ राज्यको राजस्व चुक्ता पनि। विद्या सद्गुरुका समीप रहँदा पाइन्छ यो भक्तिले, जानु गर्नु नमन र दान नि दिनु काम दिन्न है शक्तिले। बन्नु सज्जन गर्नु भक्ति गुरुको होला कृपा झट तसै, मिल्ला पार अवश्य लौकिक इतर चिन्ता नगर्नु कसै। मिल्ला पार अवश्य लौकिक इतर चिन्ता नगर्नु कसै। ओम। धन्यवाद।
कार्यक्रमहरू अन्तर्गत विद्यालयमा भएका विभिन्न खेलकुदहरू, शैक्षिक गतिविधिहरू, अतिरिक्त क्रियाकलापहरू, विद्यार्थीले हासिल गरेका उपलब्धिहरूलाई यो कार्यक्रम मार्फत हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। छोटो समयमा परीक्षा नजिक भएको कारणले र परीक्षाको तयारीमा सम्पूर्ण कक्षाहरू लागि परेको अवस्थामा हामीले छिटो छरितो यो कार्यक्रमलाई मनाउने जमर्को गरेका छौँ। विशेष गरेर आज कक्षा 10 एसई 2082 मा सहभागी हुने विद्यार्थीहरूलाई हामीले फेरि भेटौँला कार्यक्रम अन्तर्गत अहिले उहाँहरूलाई बधाई तथा शुभकामना दिइरहेका छौँ। त्यस्तै प्रकारले कक्षा 8 ले पनि निकट भविष्यमा 8 गतेदेखि सञ्चालन हुने बोर्ड परीक्षाहरूमा राम्रोसँग आफ्नो प्रतिभा, आफ्नो क्षमता प्रस्तुत गर्नुहुनेछ भन्ने आशा र सम्पूर्ण विद्यार्थीहरू कक्षा 5, 8 र 10 विशेष गरेर बोर्ड परीक्षाहरू भएकाले ती विद्यार्थीहरूले राम्रो तयारी गरेर र परीक्षाको समयलाई राम्ररी सदुपयोग गरेर सफलतातिर लम्किनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अभिभावकजीहरूले यस विद्यालयप्रति देखाउनु भएको माया ममता प्रति विद्यालय आभार व्यक्त गर्दछ। र
नानी बाबुहरू तपाईहरू सुन्नुहोस् है, यो वर्ष आउने वर्षमा तपाईहरूले हरेकले राष्ट्रिय मावि पहरियामा जुन ड्रेस हामीले लगाउन खोजिरहेका छौँ, जो लगाएको छ त्यो पोसाकमा उपस्थित हुनुहोला। हामी यो ड्रेस उ ड्रेस भनेर कुरा नगर्नुहोला। एउटा हामीले पहिचान खोजिरहेका छौँ, त्यसको भित्र थुप्रै कुराहरू छ। राष्ट्रिय माविको बच्चा एउटा कुराहरूमा होइन, हरेक कुराहरूमा निपुण हुनुपर्छ। त्यो विद्यार्थी जसले बाटोमा हिँड्दै गर्दाखेरि पनि जोसुकैले पनि चिन्न सकुन् कि यो राष्ट्रिय माविको विद्यार्थी हो भनेर। त्यसैले हामीले एक राम्रो पहिचानका लागि तपाईहरूको पहिचान होस् भनेर र त्यो विद्यालयको पनि पहिचानका लागि हामीले ड्रेस चेन्ज गर्न खोजिरहेका छौँ। त्यो पोसाकलाई सबैले आफ्नो अभिभावकलाई भनेर त्यो पोसाक किनी माग्नुहोला र त्यही पोसाकमा विद्यालयमा आउनुहोला भन्ने यहाँहरूलाई अनुरोध गर्दै यो
दिदीबहिनीहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने तपाईहरू बडो मेहनत गरेर, बडो मेहनतका साथ आफू परीक्षामा उपस्थित भएर राम्रो अङ्क प्राप्त गरेर उत्तीर्ण हुनुहोला भन्ने पनि मैले शुभकामना दिन्छु। र तपाईहरूले राम्रो मेहनत गरेपछि तपाईहरूका अभिभावक तपाईहरूका आमा बुवाहरू सबै खुसी हुन्छन्। जब तपाईहरूका आमा बुवाहरू, अभिभावकज्यूहरू खुसी हुन्छन्, यो राष्ट्रिय मावि पहरिया आफै खुसी र समृद्धिमा अगाडि बढ्छ। त्यसर्थ तपाईहरूको एकदम छोटो समय आएको छ। यताउता बायाँ दायाँ नगरिकन सरहरूले पढाएका चाहिँ नि मतलब किताबहरू, परीक्षामा आउने विशेष किसिमका प्रश्नहरूलाई राम्रोसित ध्यान दिएर अध्ययन गर्नुहुनेछ भन्ने पनि मैले तपाईहरूलाई अनुरोध गरेँ। र साथै अनुशासन पनि हाम्रो शिक्षाको सबैभन्दा ठुलो कुरा हो। तपाईहरू पढ्नु मात्र एउटा चाहिँ मतलब सबै कुरा होइन र आफ्ना आमा बुवालाई पनि घरमा गएर उहाँहरूको काममा पनि सघाउने र पढ्दाखेरि पनि अनुशासित तरिकाले आफ्नो शिक्षालाई हासिल गर्ने, तब मात्र हाम्रा अभिभावकहरू, हजुरहरूका बुवा आमाहरू खुसी हुन्छन् र हाम्रो स्कुल समृद्ध हुन्छ भन्ने कुरा राख्दै तपाईहरूको आगामी आउने
बाबुलाई दिइने सन्देश के हो र विद्यालयले र हाम्रो समाजले पाउने के छ? विश्व राजनीतिबाट जुन खालको शिक्षा प्रणाली लागू हुनुपर्ने त्यो नरहेको अवस्थामा हामीले बारम्बार प्रयासरत गर्छौँ, तर वार्षिक रिजल्ट त्यस्तो आउने देखिरहेको छैन। हामीबाट यसपालि 55 जना विद्यार्थीहरू यो विद्यालयको 10 क्लास क्रस गर्न जाँदैछन्। ती भाइ बहिनीहरूलाई हाम्रो शुभकामना छ, तर विद्यालयले भोलिको रिजल्ट आउँदा हामीले त्यसको नतिजा रिजल्ट हामीले सोचे जस्तो परिणाम आउला भन्ने अहिले नै हामीलाई त्यस्तो लागिरहेको छैन। त्यसैले 9 क्लासमा पढ्ने बालबालिकाहरू, 8 क्लासमा पढ्ने बालबालिकाहरूले पनि विद्यालय एउटा तपाईँहरूले घुम्ने फिर्ने टाइम पास गर्ने जस्तो बनाएको देखियो, किनभने तपाईँहरूको भविष्यसँग जोडिएको कुरा हो यो। आमा बाबुहरूले बाहिर चाहिँ एकदम पसिना बगाएर कमाएको पैसाले मेरो बालबालिकाहरूको उज्जवल भविष्य केही हुन्छ कि भनेर शिक्षामा खर्च गरिरहेका हुन्छन्। आफ्नो गाँस, आफूले लगाउने लुगा, सबै कुराहरूको जोहो गरेर आफ्ना बालबालिका निमित्त विद्यालयमा खर्च गरिरहेका छन्। बालबालिकाहरूको पढ्ने ध्यानै छैन। 24 घन्टा मोबाइल, त्यो मोबाइल या साटासाट गरेर हुन्छ कि अन्त लुकेर हुन्छ कि राति चाहिँ नि सुत्दै नसुत्ने, मोबाइल पायो भने अनि दिउँसो चाहिँ दिनभरि सुत्ने, यस्ता खालका बालबालिकाहरू उत्पादन हुँदैछन्। त्यसैले यसमा हामीले सबै अभिभावकज्यूहरू, शिक्षक, हाम्रो विद्यालय व्यवस्थापन सबैले यसमा समयमै ध्यान दिएर अबका सुधारका कार्यक्रमहरू हामीले यसरी नल्याएसम्म यो कता कता हाम्रो समाज कहाँ डोर्याइँदैछ भन्ने कुराहरूको हाम्रो सबै अभिभावकलाई जानकारी दिन पनि जरुरी छ। त्यसैले यो देखिएको जटिल समस्यालाई समाधान गर्न हामी के कसरी सकिन्छ, स्थानीय टिचरमा पनि यो कस्तो खालको भने विद्यालयप्रति त्यस्तो लगाव देखिरहेको छैन, शिक्षकहरू बालमैत्री देखिरहेका छैनन्। त्यसैले यसका निमित्त हामीले केही न केही कार्यक्रमहरू आन्तरिक रूपमा सञ्चालन गर्नुपर्ने देखिन्छ भन्दै म यो
Due to the election atmosphere and security reasons, we were unable to host our grand celebration. So today on the 5th of Chaitra, we gather here for celebrate this mini anniversary with same joy and same pride. For us students, this school is just not a building, it is the foundation of dreams. The every time we spend with every classroom and with the teacher.
A short speech on the topic natural resource in Nepal. Natural resources are the resources gifted by the nature. And these resources are freely given to us for our needs, desire. This resource the most important and valuable for us. For example, soil, rivers, mountains, hills are natural resources. Our country Nepal is rich in natural resources. Natural
तोकिएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नमा एकदमै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। आफ्नो जिम्मेवारमा वहन गरिरहनुभएका सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।